नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। आजको दिन यहाँहरू सबैको शुभ होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2081 साल वैशाख 31 गते सोमबार, तदनुसार मई 13 तारिक सन् 2024 नेपाल सम्बत 1144 वछलाथ्वा सूर्य उत्तरायण वसन्त ऋतु कालयुक्त नाम संवत्सर वैशाख शुक्ल पक्षको आज षष्ठी तिथि, पुनर्वसु नक्षत्र, सूर्य कौलवकरण आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7:52 मिथुन राशि, त्यसपछि दिनभरि कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज बिहान 7:52 पश्चिम दिशातिर, त्यसपछि दिनभरि आज उत्तर दिशामा चन्द्रमाको वास हुनेछ। बिहान चन्द्रमाको स्वरूप रहन गएको छ पहेँलो र दिउँसोको समय रहेको छ सेतो। आजको लागि यात्राको लागि उत्तम शुभ साइत आज बिहानको समय पश्चिम दिशालाई उत्तम साइत छ भने दिउँसोको समय उत्तर दिशाको लागि राम्रो शुभ साइत रहन गएको छ। उत्तर दिशा यात्राको लागि आज यात्रा गर्दा दूध खाएर, गाईको दूध खाएर यात्रा गर्नु शुभ मानिन्छ। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, कुनै महत्वपूर्ण काम गर्नु छ भने देश विदेश जानु छ, नयाँ काम गर्नु छ अथवा घर विभिन्न कुराहरू नयाँ काम केही गर्नु छ भने राम्रो बेला पारेर काम गर्नु, शुभ बेला, लाभ बेला, अमृत बेला पारेर काम गर्नु राम्रो हुनेछ, जो कि यस प्रकार रहेको छ। बिहान 5:15 देखि 6:56 अमृत बेला, 6:56 देखि 8:38 काल बेला, 8:38 देखि 10:19 शुभ बेला, 10:19 देखि 12 बजेसम्म रोग बेला, 12 बजेदेखि 1:41 उद्वेग बेला, 1:41 देखि 3:22 चर बेला, 3:22 देखि 5:03 लाभ बेला, 5:03 देखि 6:44 अमृत बेला रहनेछ। विभिन्न अन्य महत्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। आजको लागि नयाँ काम गर्दा आज दूध खाएर काम गर्ने। र आजको दिन मिथुन राशिले भने सवारी साधन किनबेच नगर्ने, सम्भव भए आज यात्रा पनि सकेसम्म नगर्दा राम्रो हुने, किनकि आजको दिन घातबार मानिन्छ। र आजको दिन बेलपत्र टिप्न आज शास्त्रले निन्दित मानेको छ भने आज कपाल काट्नको लागि राम्रो, तेल लगाउनको लागि राम्रो, नयाँ कपडा आज नलगाउनुहोस्। नैवेद्यको रूपमा आज भगवानलाई दुध अर्पण गर्नु अति राम्रो हुनेछ, दुध चढाउनु अति राम्रो आज भगवानको लागि दिव्य हुनेछ। अथवा मह पनि आजको लागि राम्रो मानिन्छ, आजको दिन मह चढाउनु राम्रो हो आजको लागि। र त्यस्तै आज भगवानलाई सेता फूल, सेता अक्षता आदिले पूजा गर्नु अति शुभ मानिन्छ आजको दिन। आज भगवान भोले बाबा पशुपतिनाथ भगवानको दिव्य बार हो आज। आज भगवान शिवजीलाई विशेष आराधना गर्ने। ओम नमः शिवाय। आज तिथिका देवता कार्तिकीय तिथि देवता हुन् आज। र आज कार्तिकीय भनेका विशेष गरेर भगवान शिवजीका ज्येष्ठ सुपुत्र हुनुहुन्छ कार्तिकेय, र शिवजीको आज दिव्य दिन रहन गएको छ। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नुको लागि भने वर्तमान समयमा शुक्र अस्त भएको हुनाले ठूला ठूला महत्वपूर्ण काम गर्ने नगर्ने, तर गरेका काम गर्दै आएका काम गर्दै रहने, राम्रोसँग गर्ने र आजको दिन अति उत्तम दिव्य दिन रहन गएको छ। र विभिन्न रूपमा आज अन्य महत्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। आज वैशाख महिनाको आज मसान्ति हो भने भोलि 1 गते मंगलबारको दिन भोलि ज्येष्ठ संक्रान्ति रहन गएको छ, जो कि भोलि गंगोत्पत्ति गंगा सप्तमीको रूपमा भोलिको दिनलाई विशेष महत्वपूर्ण दिनमा लिएको छ। गंगा सप्तमीको दिन भोलि रहन गएको छ। र भोलि यो ज्येष्ठ संक्रान्ति भनिन्छ। भोलिको दिनलाई विशेष सम्भव हुन्छ भने ज्येष्ठ संक्रान्तिमा गाईदानको विशेषता रहेको छ। पराल सहित गाईदान गर्ने शास्त्रमा उल्लेख गरिएको छ। गाईदानको ठूलो महत्व छ यो संक्रान्तिमा, ज्येष्ठ संक्रान्तिको दिनमा। र भोलिको दिन ज्येष्ठ संक्रान्ति मंगलबार पुष्य नक्षत्र परेको हुनाले कुनै पनि कामहरू गर्दा कार्य सिद्धिदायक दिन भोलि रहन गएको छ। अर्को अष्टमी व्रत रहन गएको छ। अष्टमी व्रत 3 गते बिहिबारको दिन अष्टमी व्रत, गोरखकाली पूजा, पशुपति दमनार्पण, श्री सीता जयन्ती रहेको छ। र त्यस्तै अर्को महत्वपूर्ण दिन हो मोहिनी एकादशी रहेको छ। 6 गते आइतबारको दिनमा मोहिनी एकादशी। 7 गते सोमबार सोम प्रदोष व्रत रहन गएको छ। कोका कौशिकी संगममा मत्स्य दर्शनको विशेषता रहेको छ त्यो दिनमा। अर्को रहेको छ 8 गते मंगलबारको दिनमा श्री नृसिंह जयन्ती रहन गएको छ। र 10 गते बिहिबारको दिन पूर्णिमा व्रत, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गौतम बुद्ध जयन्ती रहन गएको छ। 10 गते बिहिबारको दिन चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शंख बजाउँदा के के फाइदा हुन्छ यसबारेमा विशेष जानकारी। यदि शंख घरमा राख्नु भएको छ, शंख बजाउनुहुन्छ अथवा शंखको जलपान गर्नुहुन्छ भने तपाईलाई हुने फाइदा अत्यन्त दिव्य फाइदाहरू यस प्रकार रहेका छन्। यदि सुगर रोग छ भने त्यसलाई अत्यन्त कन्ट्रोल गर्दछ। दिलको रोग छ, गुदाको रोग छ, फेफडाको रोग छ, पिलिया सम्बन्धी तपाईलाई पहिलो हुने रोग लागेको छ, मानसिक रोग छ, गुप्त रोग, निसन्तान छ भने शंखद्वारा सूर्य शक्ति प्रदान हुन्छ। जसको सूर्य कमजोर छ भने शंखमा राखेको जल खाने, पानी खाने, त्यसले पनि सूर्यको किरणमा विशेष गरी क्याल्सियमहरू आएर बस्दछन्, जसले तपाईको सम्पूर्ण बिमारीलाई ठिक गर्दछ। समुद्रको जलको सम्पूर्ण शक्ति शंखमा निहित भएको हुन्छ, जसले घरमा शान्ति, सुख, आनन्द प्रदान गर्दछ। शरीरमा पञ्चतत्वको सन्तुलन बराबर बनाउँदछ। शंखको जल पिउनु स्वास्थ्यको लागि अत्यन्त हितकर, अति दिव्य, अति राम्रो मानिएको छ। र शंख जसले फुक्नुहुन्छ भने तपाईलाई हार्ट एट्याक आदि गरिएका ठूला ठूला रोगहरूले पनि छुन सक्दैन। तपाईको मुटु रोग छ भने त्यसलाई ठिक बनाउँछ, तपाईको धड्कनहरू ठिक गरिदिन्छ, तपाईका नसा नसामा रगत सञ्चार भएर तपाईको जीवनमा आनन्द प्रदान गरेर असली जीवन प्रदान गर्नको लागि यो शंख सबैको लागि अत्यन्त हितकारी, कल्याणकारी रहेको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईको लागि राम्रै दिन हो। तर अलिकति दिउँसोको समय भने हल्का कार्यमा विलम्ब, अलिकति मन चञ्चल चञ्चल हुने पनि दिन देखिएको छ। तर धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कार्यमा कुनै कुनै काममा अलिकति अडचन बाधा पनि आउन सक्ने समय हो। सतर्क भएर काम गर्नु राम्रो हुने यहाँको दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईको लागि आज रहन गएको छ सेतो। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईको 7। वृष राशि। वृष राशि हुने तपाईको लागि बिहानको समय भने अलिकति कता कता थोरै मन चञ्चल हुने, तर दिउँसोको समय साह्रै राम्रो छ, अति उत्तम छ। दिव्य दिन तपाईको देखिएको छ। हरेक क्षेत्रमा तपाईको राम्रो वर्चस्व हुने, कार्य सफल हुने, साथीभाइहरूसँग मनोरञ्जन गर्ने अवसर जुट्ने, तपाईले सोचे बमोजिम कामहरू बन्ने, नयाँ नयाँ सोच उमङ्ग उत्साह थपिएर आउने अत्यन्त राम्रो सुन्दर दिव्य दिन तपाईको आज रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ घिउ रङ। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 8। मिथुन राशि। मिथुन राशि हुने तपाईहरू सबैको दिन तपाईको लागि पनि आजको दिन राम्रो दिन हो। आजको दिन सामाजिक र पारिवारिक जीवनमा खुसियाली छाउने दिन, आमदानी बढ्ने दिन। आज कतै न कतैबाट खुसीको समाचार सुन्न पाइएला। आफूले गर्दै आएका काममा राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने दिन छ। सोचेका आँटेका कामहरू बन्दै जानेछन् भने आजको दिन तपाईको लागि धेरै उपलब्धि प्रगतिमूलक छ। राम्रो दिव्य दिन हो। आफ्नै बुद्धि विवेकले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुने तपाईको दिन आज राम्रो देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ प्याजी। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 6।
कर्कट राशि। कर्कट राशि हुने तपाईहरू सबैको दिन आजको लागि अति उत्तम दिन हो। आज माया प्रेममा रमाउने दिन हो भने साथीभाइहरूसँग रमाइलो गर्ने दिन, नयाँ सोच नयाँ उमङ्ग थपिएर आउने दिन हो आजको दिन। आजको दिन गरेका काममा दीर्घकालीन फाइदा हुँदै जाला। दैनिक ग्रह गोचर अत्यन्त दिव्य सुन्दर मंगलमय देखिएको छ। गर्दै आएका व्यापार व्यवसाय कृषि कार्य हरेक क्षेत्र तपाईको लागि अति अनुकूल देखिन्छ र आजको दिन तपाईको लागि भने यस्तो राम्रो सुन्दर मंगलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचेका काम पूरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रंग यहाँको लागि सेतो, शुभ देवता भगवान शिवजी, शुभ अङ्क 5। सिंह राशि। सिंह राशि हुने तपाईहरू सबैको दिन आजको दिन भने अलिकति ग्रह गोचर प्रतिकूल स्थितिमा गुज्रिएको छ। सानोतिनो काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अलिकति ग्रह गोचर प्रतिकूल देखिएका छन्। आजको दिन धैर्य भएर विचार पुर्याएर काम गर्नुहोस्। कतिपय काममा आफ्नै कमी कमजोरीले काम बिग्रिन पनि सक्ने हुनाले आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल देखिएका छन्। मनमा अलि निराशा तर वैराग्यता छाउने खालको समय छ। समय त्यति भरपर्दो होइन। हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। आज भगवान भोले बाबा शिवजीको दिव्य वन्दना चिन्तन गरेर अगाडि बढ्नुपर्ने आजको दिन तपाईको देखिएको छ। शुभ रंग आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवान सूर्य, शुभ अङ्क तपाईको आज रहन गएको छ 9। कन्या राशि। कन्या राशि हुने तपाईहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रै दिन हो। तर कतिपय काममा भने अलिकति मन चञ्चल चञ्चल पनि हुने समय देखिएको छ, तर पनि कामहरू बन्दै जानेछन् र आजको दिन ग्रह गोचरले तपाईलाई कतिपय काममा राम्रो तरक्की उन्नति पनि गराउने खालको समय छ। समय एक किसिमले राम्रै देखिएको छ, तर हेलचेक्राइ नगरिकन काममा अगाडि बढ्नुभयो भने समयले तपाईलाई राम्रो साथ दिएर माथिल्लो स्तरमा पुग्ने खालको समय हो। दाम्पत्य जीवनमा घर परिवारको खुसियालीमा आज रमाउने दिन, नयाँ ज्ञान सिक्ने, नयाँ नयाँ काम गर्ने अवसर जुट्ने र भौतिक सुख सुविधाहरू बढेर आउला। समग्र दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मंगलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रंग आज यहाँको लागि खैरो, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईको आज रहेको छ 6 नम्बर। तुला राशि। तुला राशि हुने तपाईहरू सबैको दिन आजको लागि ग्रह स्थिति राम्रो देखिएको हुनाले आज तपाईले चिताएका काममा सफलता मिल्नेछ। ठूला बडाको आशीर्वाद पनि मिल्ने दिन हो। आजको दिन जीवन शैलीमा नयाँ नयाँ जोश, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउला। लगनशीलताले प्रसिद्धि दिलाउनेछ। विशिष्ट व्यक्तिको संगत बढेर आउला। समग्र दिन यहाँको लागि फलदायी, अति उत्तम, दिव्य, सुन्दर, मंगलमय शुभ दिन आज तपाईको रहनेछ। शुभ रंग सेतो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईको आज रहेको छ 8। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरू सबैको दिन आजको लागि तपाईले सामान्य प्रयास गर्दा पनि कार्य सजिलै सफल हुने दिन। आजको दिन दैनिक ग्रह गोचर अति राम्रो भएको हुनाले हरेक क्षेत्रमा तपाईको राम्रो भूमिका निर्वाह हुनेछ। प्रेमी प्रेमिकाको लागि समय अनुकूल, दाम्पत्य जीवनमा मधुरता आउने, रमाइलो दिन, खुसियालीपूर्ण दिन, साथीभाइ आफन्तको सुख सहयोग मिल्ने, आकस्मिक लाभ मिल्ने शुभ समय रहेको छ। चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने दिव्य सुन्दर मंगलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रंग यहाँको लागि आज प्याजी, शुभ देवता भगवान भोले बाबा, शुभ अङ्क तपाईको आज रहन गएको छ 1। धनु राशि। धनु राशि हुने तपाईहरू सबैको दिन आजको लागि समय राम्रै देखिएको छ, तर अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय हो। बिहानको समय अति राम्रो देखिन्छ, तर दिउँसोको समयमा अलिकति हरेक क्षेत्रमा ध्यान दिनुहोला। कतै कतै काममा विलम्ब हुने, अलिकति आफूले सोचे जस्तो नहुने, कार्यमा अलिकति दौडधुप बेचैनी हुने खालको समय छ। समय अलिकति सावधानीपूर्वक काम गर्नु, सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ।
आजको दिन ग्रह गोचर यहाँको लागि अलिकति सावधानी पूर्वक गरेका काम सफल हुने खालको समय देखिन्छ। समय आजको दिन नयाँ काम नगर्ने, गरेका काम राम्रोसँग गर्नुपर्ने समय हो। हल्का संघर्ष र मेहनत परिश्रम अधिक गर्नुपर्ने समय देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको लागि नयाँ काम नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ओम नमः शिवाय मन्त्र स्मरण गर्नु र विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईको आज 3। मकर राशि। मकर राशिको दिन भने आजको दिन तपाईको लागि राम्रो दिन हो। आज बुध ग्रह राम्रो भएको हुनाले बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। आजको दिन तपाईको सोचेका कामहरू पूरा हुँदै जानेछन्। राजनीतिक कार्यमा सफलता मिल्दै जाला। धार्मिक कार्यमा पनि आज मन गहिरिएर जाने देखिएको छ। लामो समयदेखि रोकिएका काम पूर्णता पाउने, रचनात्मक कार्यहरू बन्दै जाने, नयाँ सोच नयाँ उमङ्ग थपिने, जग्गा जमिन कल कारखानाबाट विशेष लाभ मिल्ने खालको, त्यस्तै भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जाने भने यस्तो राम्रो दिव्य दिन तपाईको रहनेछ। शुभ रंग आज यहाँको लागि खैरो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईको आज 8। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरू सबैको दिन आजको लागि अनुकूल दिन देखिएको छ। आज मन परेका व्यक्तिहरू भेट हुने, मन परेको खाना खान मिल्ने, आजको दिन मन परेको वस्त्रहरू कपडाहरू लगाउने, आज रमाइलो गर्ने दिन, आफूले सोचेका कामहरू पूरा हुने दिन, राम्रो काम बन्दै जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्दै जाने, आजको दिन मनोवाञ्छित फल प्राप्ति हुने अत्यन्त दिव्य सुन्दर मंगलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट आँटेका ताकेका कामहरू पूरा हुँदै जानेछन् भने आजको दिन तपाईलाई भाग्यले पूर्ण साथ दिने अति उत्तम दिव्य सुन्दर दिन यहाँको देखिएको छ। शुभ रंग आज यहाँको लागि रहेको छ सेतो। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईको आज 8। मीन राशि। मीन राशि हुने तपाईहरू सबैको दिन आजको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धेरै यसो काममा राम्रो तरक्की हुने, तर कुनै कुनै काममा ढिला सुस्तीको योग पनि देखिन्छ। सतर्क भएर सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज धेरै यसो काम तपाईको लागि राम्रै हुने, तर कुनै कुनै काममा भने हल्का मन चञ्चल चञ्चल हुने योग देखिएको छ। आजको दिनलाई मनलाई एकाग्र गरेर काम गर्नु राम्रो हुनेछ। धैर्य भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। शुभ रंग यहाँको लागि सेतो। शुभ देवता भगवती कात्यायनी। शुभ अङ्क 3। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 1 गते मंगलबारको दिन, भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।